चुनावमा?
नेपालमा रोजगार पाइन्छ, अब खानीहरू सञ्चालन हुन्छ सबै भनेर युवा शक्तिहरू खानीमा जति काम गर्ने थियो नि कामदारहरू, मैले दुईवटा नाइट सुपर बस मेघालयको शिलोङबाट हायस के अरे त्यहाँबाट रिजर्भ गरेर काँकरभिट्टासम्म दुई गाडी फ्री ल्याइदिएको। संविधान सभा संविधान राम्रो बनाउँछन् भनेर
चुनाव भोट हाल्न।
भोट हाल्नलाई जसको भोट लिस्ट थियो, जसको नागरिकता थियो त्यतिहरूलाई आफ्नो खर्चमा मैले सबै खानादेखि लिएर सबै गरेको।
आफ्नो खर्चमा।
तर यी गद्दारी नेताहरूले के गर्यो भने युवा शक्ति जति विदेश पलायन गर्दै अनि केही गर्न नसकेपछि अनि यो काङ्ग्रेस पनि मन पर्दैन, यो लुटेरा हो, कम्युनिस्ट पनि मन पर्दैन, लुटेरा हो, यो अहिले भनेको व्यवस्था नै मलाई कुनै मन पर्दैन। किनभने पार्टी भने मलाई मन पर्दैन। यो देशमा भने तिनवटा पार्टी देख्छु म, एउटा भनेको पुँजीवादवाद, एउटा मध्यमवर्गीय, एउटा सर्वहारा वर्ग, तिनवटा पार्टी हो नै। अनि त्यहाँदेखि हाम्रो देश पनि तिन भागमा छ, एउटा हिमाल छ, एउटा पहाड छ, एउटा तराई छ। अनि यस्तोमा कि चोरै चोर छ नि। मेरो बेकार त्यतिखेर 80,000 रुपियाँ भारू मात्रै सक्थ्यो
80,000 भारू खर्च गरेर लिएर आउनुभएको देशका लागि।
त्यतिखेर म गएको
त्यसको उपलब्धि के भयो?
त्यो संविधान भन्दाखेरि हामीले पनि अब जस्तै भने हामीसँग के छैन, नुनदेखि लिएर सुनसम्म काँसो, तामो, फलाम, कोइला हरेक चिज छ नि खानी। यो खानी सञ्चालन गर्न पाइन्छ। हामीसँग त विज्ञ छौँ, हामीले चाहिँ किन त्यहाँ गएर हामी खानी सञ्चालन गर्दाखेरि केही हुन्छ, देशमै रोजगार पाइन्छ भनेको त भएर के को कस्तो संविधान लेखेछ भनेदेखि त्यो नेताहरू पोस्ने मात्रै, नेताहरू ठिक्क केपी, सेरे, प्रचण्डे, माकुने, झले यिनीहरूलाई 50 फुटको खाल्डोमा तल लगेर एक पाउ चिउरा दिएर राख्ने खालका नेताहरू यी नेता।
तपाईँले आएर पक्रेर लगाउनु यसो भन्दा।
लग्यो भने म त सिधा, किन भनेदेखि म विष्णु थापाको सन्तान हो, म छाती खोलेर खुला थाप्छु हो त नि।
ए हो ल।
यी तिनीहरूलाई 50 फुटको खाल्डोमा तल राखेर जेल बनाएर एक पाउ चिउरा दिने खालका यी नेताहरू हुन्।